तर हामीमा यदि प्रेम छैन भने त्यो कुनै कुरा पाएको हामीले केही हुँदैन। हामी सबैमा प्रेमता हुनुपर्छ, हैन? मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने त्यो केही होइन। मैले सबैको स्वर्गका वचनद्वारा म बोलेको छु, स्वर्गका वचन मैले पाएको छु, म परमात्माको सन्तान भएको छु, म परमात्मामा एकदम वचन वचनमा डुबेको छु, म वचन दिनलाई धेरै म जान्ने बुझ्ने छु, म अरूलाई शिक्षा वचन दिन धेरै ज्ञानी छु, तर ममा प्रेमता छैन भने, ममा दया माया छैन, ममा सहनशीलता छैन, ममा झुकाव छैन भने प्रेम कसैसँग पनि हुँदैन। हाम्रा बोली बानीहरूमा नरमता छैन भने, हाम्रा बोली बानीहरूमा धैर्यता छैन, सहनशीलता छैन भने कसैमा प्रेम रहन सक्दैन। त परमेश्वरले भन्नुभएको छ, बोले तापनि प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइ जुई गर्ने झ्याली मात्र हुन्छु। यदि मैले प्रेमतासँग सबैलाई प्रेमताको भावमा मैले व्यवहार गरिनँ भने, हजुरहरूसँग मैले नरम भएर झुक्ने म भइनँ भने, मैले यहाँबाट दिएका परमेश्वरका वचन केही होइन। त्यो बजाउने घन्टी टिङ टिङ बज्छ बज्छ बज्छ, त्यो हराएर जान्छ। त्यो झ्याली बजाइन्छ, बज्छ बज्छ, त्यसको धुन हराएर जान्छ। तर हामीमा के हुनुपर्छ? झुकाव हुनुपर्छ, प्रेमता हुनुपर्छ, सहनशीलता हुनुपर्छ, दया हुनुपर्छ, माया हुनुपर्छ, बोली बाणीमा सुमधुरता हुनुपर्छ, हँसिलो रसिलो हुनुपर्छ, सबैलाई एक समान देख्ने आत्मा बनाउनुपर्छ। अनि मात्र हामी सबैसँग प्रेममा रहन सक्छौँ, हैन? त तिमीहरूलाई सबैभन्दा बढी मैले प्रेम दिएको छु मेरो सन्तान। जसरी तिमीहरूले मलाई हिजो लत्याएका थियौ, तर मैले तिमीहरूले मलाई टाढा गरेका थियौ, मलाई लत्याएका थियौ, मलाई त्यागेका थियौ, म अब गर्दिनँ। हाम्रो पिताले भन्नुभएन, आऊ सन्तान, ममा आऊ, विश्वास गर, जीवन पाऊ भन्नुभयो, होइन? यस्तो महान अहङ्कारी पितालाई शिरभन्दा माथि गरेर सम्मान गर्नुपर्छ। यसै तालीद्वारा परमात्माको महिमा हुन्छ। यसै तालीद्वारा दुष्ट आत्मा शरीरबाट, व्यवहारबाट, सम्पूर्ण क्षेत्रबाट निकाल्न दुष्ट आत्मा निस्किएर जान्छ, भाग्छ। ताली बजाउनलाई कहिल्यै कन्जुस गर्नुहुन्न। मसँग अगमबाणी बोल्ने शक्ति होला, हैन? र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला, तर ममा प्रेमता छैन भने जति नै अगमबाणी बोले पनि, जति अन्य भाषामा रहे पनि, जति नै ज्ञान गुणका कुरा गरे पनि ममा प्रेमता छैन भने त्यो केही होइन मेरो सन्तान। तिमीहरू जस्तो म छु त्यस्तै बन मेरो सन्तान। झुक्न सिक, झुक्न सिक, सहनशीलता तिमीहरूमा रहोस् परमेश्वरले भन्नुभएको छ, हैन? त त्यसै गरी पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने त्यो केही पनि होइन। ममा शक्ति सामर्थ्य, यो पहाड जस्तो समस्या, पहाड भनेर यो एकदम रियल पहाडलाई नै हटाउनु भएन। हाम्रो जीवनमा आएका ठुला ठुला पहाड जस्ता समस्याहरू हटाउन शक्ति सामर्थ्य हामीमा होला, तर यदि प्रेमता छैन भने त्यो केही होइन। मेरो सन्तान, तिमीहरू विश्वास गर, ममा ढुक्क रहु, परमेश्वरले भन्नुभएको छ, हैन? त त्यसै गरी ए नदी, यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहाले पनि मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। मैले सबैलाई सेवा गर्छु तर ममा रुखोपन छ, मैले रुखो व्यवहार देखाउँछु, मैले दया माया आत्मैदेखि गरेको हुन्न, तर देखावटीपनमा मैले सबै सेवा गरेको देखिन्छ, तर त्यो केही तिमीहरूमा लाभ छैन। तिमीहरूले आत्मैदेखि गर, जे गर्छौ तिमीहरूले आफ्नो आत्मैदेखि परमेश्वरलाई सुम्पिएर गर, विश्वासमा गर, देखावटी रूपमा तिमीहरू नदेखियो। तर तिमीहरूले यस्ता कुराहरूलाई तिमीहरूले निस्वार्थ भावले गरेनौ भने त्यसमा तिमीहरूको प्रेमता रहँदैन, परमेश्वरले भन्नुभएको छ। प्रेम कस्तो हुन्छ त? प्रेम यदि मानिसमा छ भने, यदि प्रेमिलो मानिस छ भने उसमा के हुन्छ त? सहनशीलता हुन्छ, दयालु हुन्छ। अरूको कसैको आँसु छ भने त्यो आँसु पनि उसले पुछ्न सक्छ, हैन? उसले अरूलाई दया देखाउँछ, उसले अरूलाई के गर्छ? उत्साहित बनाउँछ। भोकाएको छ उसलाई भोक मेटाइदिन्छ, तिर्खाएको छ उसलाई तिर्खा मेटाइदिन्छ, नाङ्गै छ उसलाई पुरा वस्त्रले ढाकिदिन्छ। तर यदि हामीमा प्रेमता छ भने, प्रेम छैन भने हामी देखावटी मात्रै गर्ने सन्तान होइन, आत्मैदेखि जसरी मैले गरेको छु मेरो सन्तान, त्यसै गरी तिमीले प्रेमता देखाऊ, परमेश्वरले भन्नुभएको छ। पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। प्रेमले रिस गर्दैन, प्रेमले डाहा गर्दैन, प्रेमले सेखी गर्दैन, प्रेमले निन्दा गर्दैन, प्रेमले सहनशीलता, झुकाव ल्याउँछ र सबैलाई जीवन दिने काम गर्छ र यी मकिएका हड्डीलाई तयार गर्ने शक्ति उसमा मिल्छ र प्रेमताद्वारा उसलाई ऊर्जा प्राप्त हुन्छ, हैन? तिमीहरू प्रेममा रहौ मेरो सन्तान, तिमीहरू प्रेममा रह्यौ भने जस्तो मैले येशू मसीहलाई मैले यो धरतीमा पठाउँदा उसमा प्रेम हाम्रो लागि थियो नि त। येशू मसीह गुरुले हाम्रो लागि जीवन दिनुभएको छ। क्रुसमा टाँगिँदा पनि मैले तिम्रो पीडा सहन सकिनँ मेरो सन्तान, के मैले 25,000 लाखौँ लाख करोडौँ म स्वर्गीय दूतहरू खडा गरौँ, तिनीहरूलाई तहस नहस बनाऊ भन्दाखेरि पिता यिनीहरू निर्दोष छन्, दुष्ट आत्माले मात्रै यिनीहरूको आत्मा भएर काम गरेको छ। होइन पिता, मैले यिनीहरूको उद्धारको लागि मैले यो जीवन अर्पिन पर्छ, नपठाउनुहोस् भनेर कसले भन्नुभयो त? यो प्रेमता येशू मसीहमा थियो र उहाँले आफ्नो बाबाले, आफ्नो पिताले स्वर्गीय दूतहरू म खडा गर्छु, मेरो सन्तान तिम्रो दुखाइ मलाई असह्य भयो, मैले सहन सकिनँ, मेरो सन्तान म तिमीलाई स्वर्गीय दूतहरू खडा गरेर म तिमीलाई रक्षा सुरक्षा गर्नेछु, तिमीहरूलाई धुलो पिठो पार्नेछु भन्दा येशू मसीहले हाम्रो लागि प्रेमता दिनुभयो, आफ्नो जीवन दिनुभयो, होइन? प्रेम सबैलाई माया गर्नुभयो नि त, होइन? होइन होइन मलाई बचाउनुहोस् भनेको भए आज हामीले परमात्मा परमेश्वर चिन्न पाउँथ्यौँ र परमेश्वर भन्न पाउँथ्यौँ र हामी अन्धकार शिक्षामा सधैँ त्यही ठुटा फुटा खोला नाला त्यही ठोकिन्थ्यौँ, त्यही भोलिन्थ्यौँ, तर आफ्नो आत्मालाई चिन्दैनथ्यौँ। हजुर, कस्तुरीले बिहान उज्यालो हुन्छ, जुरुक्क उठ्छ अनि बास्ना कहाँ आयो भनेर दौडिन्छ, दौडिन्छ। त्यस्तै हामीलाई बनाएको थियो। तर कस्तुरीको नाभिमा नै उसको बासना मगमग आइरहेको थियो। त्यसै गरेर हामीलाई पनि कहिले उज्यालो हुन्छ, हामी भौतारिएका छौँ, यता दौडिएका छौँ, उता दौडिएका छौँ, कहीँ गएर सुख शान्ति आनन्द पाएका थिएनौँ। आज येशू मसीहको बलिदान र प्रेमले गर्दा आज परमात्मा परमेश्वरलाई चिन्न पायौँ। परमात्मा परमेश्वर आत्मा हुनुहुन्छ भनेर चिन्न पाएका होइन हजुर। आज हामीले के खोज्नु परेको छ, के त्याग्नु परेको छ, के धोकै बस्नु परेको छ, के हामीले चोखो लुगा लाउनु परेको छ, के हामीले बिहानदेखि बेलुकासम्म हामी खाली खुट्टा हिँड्न परेको छ, हामीले बिहान चिसोमा देह भएको शरीर पखाल्नु परेको छ। तिम्रो आत्मा पखाल, तिम्रो त्यो आत्मा भएको कालो मैला फोहोरहरू पखाल र मलाई पवित्र आत्मा देऊ मेरो सन्तान, म तिमीलाई खडा र अडा बनाउने सन्तान मेरो म बनाउनेछु, परमेश्वरले भन्नुभएको छ। पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा। तर वचन प्रेमका बारेमा परमेश्वरले फेरि पनि कुनै दिन हजुरहरूको प्रार्थनाद्वारा परमेश्वरले दिनुहुनेछ। समय धेरै ओह्रालो लागिसकेको छ। त परमेश्वरले दिनुभएका, मेरो कुरा इस्तेमाल गरेर दिनुभएका यिनै वचन शिक्षाले हजुरहरूको सम्पूर्ण घर परिवारमा, जीवनमा, जति पनि शरीरमा काम गर्ने दुष्ट आत्मा, तन्त्र मन्त्र ज्ञान गुण हानबानद्वारा चलाउने शैतानिक आत्मा, भूत आत्मा निस्किएर गइसक्यो। धुलो पिठो भट्टीको आगोमा दन्किएर खरानी भइसक्यो भन्दै हजुरहरूका सन्तानहरूमा देश विदेशको यात्रा भिसा टिकटहरूमा सन्तान नहुनेलाई सन्तान पनि दिइसक्नुभयो। टुक्रिएका टुटेका फुटेका नसा हड्डीलाई पनि तयार गरिसक्नुभयो। नबनेका कामहरूलाई पनि बनाइसक्नुभयो। सम्पूर्ण शारीरिक, मानसिक, भौतिक, आर्थिक सम्पूर्ण क्षेत्रमा परमेश्वरको पुरा आशिष बर्सिसक्यो भन्दै हजुरहरूबाट बिदा हुन्छु। अलिकति।